ल ठिक छ। आज हामीले आधारभूत तह र माध्यमिक तहको बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिला म तपाईँहरूलाई शिक्षा ऐन 2028 को बारेमा जानकारी गराउनेछु है। इक्जाममा सोधेका प्रश्न र इक्जाममा फेरि सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर म तपाईँहरू समक्ष आइसकेको छु है त। ल सबभन्दा पहिला सुरु गरौँ हामीले शिक्षा ऐन 2028 लागू मिति र संशोधन कहिले कहिले भयो त्यसको बारेमा छलफल गर्नेछौँ। यदि तपाईँहरूका केही विषयगत जिज्ञासाहरू छन् भने तपाईँले प्रत्यक्ष रूपमा डाइरेक्ट च्याट गर्न सक्नुहुनेछ है, डाइरेक्ट च्याट गर्न सक्नुहुनेछ है त। फेसबुक मार्फत लाइभ सुन्नुभएको साथीहरूले केही जिज्ञासा छ भने पनि कमेन्टमा राख्न सक्नुहुनेछ। म तपाईँहरूको लाइभ कमेन्ट पनि हेर्दैछु। र जो साथी जुममा हुनुहुन्छ, जुममा भएको साथीहरूले पनि केही जिज्ञासा छ भने कमेन्टमा राख्नुहोला है। ल अब शिक्षा ऐन 2028 लाल मोहर मिति कहिले त, कहिले प्रकाशन भयो त? इक्जाममा पटक पटक सोध्ने गरेको प्रश्नभित्र पर्छ है। लाल मोहर मिति भनेको चाहिँ 2028 5 महिना 24 गते अथवा राजपत्रमा प्रकाशन भएको मितिका रूपमा पनि हामीले यसलाई चिन्छौँ साथी है। शिक्षा ऐन 2028 प्रकाशन भएको मिति भनेको भाद्र 24 गते। कहिले भन्नुहोस् त? भाद्र 24 गते भन्ने कुरा बुझ्नुपर्छ है। भदौको 24 गते शिक्षा ऐन नेपाल राजपत्रमा प्रकाशन भयो है। अनि हामीले अरू जान्नुपर्ने कुरा, यो शिक्षा ऐन 2028 भनेको हालसम्म 9 पटक संशोधन भएको छ है। कति पटक भन्नुहोस् त? 9 पटक संशोधन भएको छ साथी हैन। यो मध्ये हामीले जान्नुपर्ने संशोधन भनेको 7औं, 8औं र 9औं संशोधन बढी महत्त्वपूर्ण छन् परीक्षाको दृष्टिकोणले। 7औं संशोधन, 8औं संशोधन र 9औं संशोधनहरू तुलनात्मक रूपमा बढी महत्त्व छन् हैन। र यो संशोधन कहिले कहिले भयो त? कहिले कहिले भयो त भन्नुहोस् त? ल यो शिक्षा ऐनको 7औं संशोधन भनेको 58/10/25 मा शिक्षा ऐनको 7औं संशोधन भयो है। शिक्षा ऐनको कति संशोधन भयो? 7औं संशोधन भयो। कसरी सम्झिने त? 10/25 कसरी सम्झिने? एकदम सजिलो आइडिया छ साथी, एकदम सजिलो आइडिया। ल हेर्नुहोस् त, पहिले हामीले 2058 भन्ने कुरा त याद गरिहाल्नुपर्छ हैन। अनि 2058 याद गरेपछि 8 + 2, सुरुको 2 र अन्तिमको 8 जोडिदिनुहोस्, ठ्याक्क महिना आउँछ। कुरो बुझ्नु भएको छ? भन्नुहोस् त साथी, कुरो बुझ्नु भएको छ? ल जुमको साथीहरूले भिडियो अन गर्नुहोस् त एकपटक, जुमको साथीले भिडियो अन गर्नुहोस् त, बुझ्नु भएको छ बुझ्नु भएन? ल एकदम सजिलो छ साथी इक्जामको लागि, ख्याल गर्नु होला। 7औं संशोधन 2058 सालमा भयो। 58 साल तपाईँले सम्झेपछि सुरुको 2, 58को 8 दुईटा जोडिदिनुहोस् है। त्यसरी ठ्याक्क के पत्ता लाग्छ? के पत्ता लाग्छ? महिना पत्ता लाग्छ है, महिना पत्ता लाग्छ। 2058 10 भयो होइन। त्यसपछि तपाईँले 2058 10 सबैलाई जोडिदिनुहोस् है, 0 जोड्न पाइएन है। 2 + 8 10 भयो, 10 र 5 15, 15 + 10 25। त्यसरी मिति याद गर्नुहोस् है। यसरी हामीले तपाईँले साल जान्नुभयो भने महिना र गते सम्झिन सकिन्छ। म अझ एकपटक भन्छु, याद गर्नु साथी। सबभन्दा पहिला तपाईँले 58 सालमा 7औं संशोधन भयो शिक्षा ऐनको भन्ने कुरा बुझ्नु पर्यो है। अनि 58 सालको सुरुको 2 जोड्नुहोस्, 2मा 8 जोड्नुहोस् है। 2 + 8 10 भयो। त्यसपछि त्यो 10 भनेको के हो? महिना हो भन्ने कुरा बुझ्नु पर्यो हैन, महिना हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि तपाईँले अगाडिको 2 + 5 + 8 + 10 जोडेपछि ठ्याक्क 25 हुन्छ हैन, ठ्याक्क 25 हुन्छ। त्यसपछि त्यो 25 भनेको गते हो भनेको सम्झाउनुहोस्। कति सजिलो आइडिया, बुझ्नुभयो नि? बुझ्नुभयो नि? ठिक छ, यसरी सम्झाउनुहोस्। अर्को छ 8औं संशोधन 73/3/15 हैन, 73/3/15। यति सजिलो छ आइडिया सम्झिने। हेर्नुहोस् त, 73 साल भन्ने कुरा बुझ्नुपर्छ साथी हैन, 73 साल भन्ने कुरा बुझ्नुपर्छ, त्यसपछि अरू अटोमेटिक जानिन्छ। 8औं संशोधन चाहिँ 73 सालमा भयो है। कहिले भयो रे? 73 सालमा भयो। 73को 3 सम्झिनुहोस्, बुझ्नुभयो नि? 73को 3 सम्झिनुहोस् अनि अरू सबै अङ्क जोड्नुहोस्। 2 + 7 + 3 + 3 कति भयो? 15 भयो नि। 7 + 3 10, 10 र 2 12, 12 + 3 15। यसरी तपाईँले साल सम्झिनु भयो भने त्यसको महिना र गति पनि सम्झिन सकिन्छ है, गति पनि सम्झिन सकिन्छ है त। ल ठिक छ। यतिखेर तपाईँहरूले मेरो फेसबुक पेज कृष्ण प्रसाद सुवेदी पेज मार्फत प्रत्यक्ष रूपमा 200 भन्दा बढी साथीहरूले सुन्दै हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई मेरो फेसबुक पेजमा हार्दिक स्वागत छ। यदि तपाईँहरूले यसरी नै शिक्षा सम्बन्धी विषयवस्तुको बारेमा प्रत्येक दिन लाइभ भिडियो हेर्न चाहनुहुन्छ भने कृष्ण प्रसाद सुवेदी फेसबुक पेजलाई लाइक फलो गर्न सक्नुहुनेछ है। ल ठिक छ।
यो त भयो सातौँ संशोधन र आठौँ संशोधनको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। त्यसपछि नौौँ संशोधनमा जाउँ साथी, होइन, नौौँ संशोधनमा जाउँ। यो पनि एकदम सहिलो आइडिया छ साथी, सम्झिने आइडिया। हेर्नुहोस् त, 74 भन्ने कुरा जान्नुपर्छ होइन। 74 जानेपछि त्यो 7 अङ्क छ नि, 7लाई महिना मानिदिनुहोस्, अनि 4 + 2 है, 2074को 2 र 74को 4लाई जोडेर गते बनाइदिनुहोस्। कति सजिलो सम्झिन, बुझ्नुभयो भन्नुहोस् त है। यसरी तपाईँहरूले सातौँ, आठौँ र नौौँ संशोधनलाई बुझ्न सक्नुहुन्छ है। कहिले कहिले संशोधन भयो भन्ने कुरा बुझ्न सक्नुहुन्छ है त। र यो शिक्षा ऐन 2028 भनेको चाहिँ 28 सालको ऐन नम्बर 8 हो है। 28 सालमा विभिन्न ऐनहरू बने, त्यो मध्ये आठौँ ऐन भनेको शिक्षा ऐन 2028 हो है। शिक्षा ऐन 2028 हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। ल ठिक छ। अब यो किन बनाइयो त? किन बनाइयो भन्दाखेरि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालयमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि शिक्षा ऐन 2028 बनाइएको हो है। विद्यालयमा दिइने शिक्षाको व्यवस्थापन गर्नका लागि शिक्षा ऐन 2028 बनाइएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ है। किन त? राष्ट्रिय शिक्षा पद्धति योजना 2028 अनुसार विद्यालयमा दिने शिक्षाको व्यवस्थापन गर्नका लागि शिक्षा ऐन 2028 बनाइएको हो भन्ने कुरा बुझ्नु पर्यो साथी है। र यो अहिले मैले भनिसकेँ प्रकाशन मिति त 5/24 हो, 2028 5 महिना 24 गते हो, तर लागू मिति अलिक फरक छ साथी। हेर्नुहोस् त, 2028 7 महिना 15 गते लागू भयो। कुरो बुझ्नुहुन्छ नि? प्रकाशन मिति भन्न सोध्यो भने के भन्नु पर्यो? 2028 साल 5 महिना 24 गते भन्न बुझ्नुपर्छ प्रकाशन मिति भन्यो भने, होइन? अनि लागू मिति भन्यो भने 28 साल 7 महिना 15 गते चितवन र कास्की गरी दुईटा जिल्लामा लागू भएको छ भन्ने कुरा बुझ्नुपर्छ साथी है। चितवन र कास्की गरी दुईटा जिल्लामा लागू भएको छ भन्ने कुरा बुझ्नु पर्यो हो। अनि नेपालभर लागू कहिले भयो भनेर सोधिन्छ अर्को क्वेसन है। शिक्षा ऐन 2028 नेपालभर लागू कहिले भयो भनेर सोध्छ, 2032 साल 6 महिना 20 गते। कहिले रे भन्नुहोस् त? 2032 साल 6 महिना 20 गते शिक्षा ऐन पूर्ण रूपमा लागू भयो अथवा नेपालभरि लागू भयो भन्न सक्छौँ है। नेपालभरि लागू भयो भन्न सक्छौँ साथी है। शिक्षा ऐन 2028 पूर्ण रूपमा लागू भएको 2032 साल 6 महिना 20 गते हो। यानि कि त्यो बेलाका 75वटै जिल्लामा 32 साल 6 महिना 20 गते शिक्षा ऐन लागू भएको थियो है। र यो लागू भएको दुईटा जिल्ला भनेका चाहिँ दुईटा जिल्ला छन् साथी। सुरुमा दुईटा जिल्लामा लागू भएको थियो। पहिलो जिल्ला चितवन अथवा कास्की, चितवन र कास्कीमा सँगै लागू भयो। 2028 साल 7 महिना 15 गते दुईटा जिल्लामा लागू भएको छ। त्यो दुईटा जिल्ला भनेको चितवन र कास्की हुन् है। चितवन र कास्की हुन् भन्ने कुरा पनि बुझ्नु पर्यो साथी है। र यो शिक्षा ऐन 2028मा जम्मा जम्मी 21वटा दफा रहेका छन् है। 21वटा दफा रहेका छन्, त्यो कुरा बुझ्नु पर्यो साथी है। हेर्नुहोस् त कति सजिलो छ सम्झिन। म तपाईँलाई सरस्वती आइडियासहित सेयर गरेको छु। यदि तपाईँलाई हाम्रो क्लास मन परेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, लाइक बटन थिच्न पनि सक्नुहुन्छ है। र तपाईँले आफ्नो फुर्सदको समयमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै अन्य विभिन्न शिक्षा सम्बन्धी विषयवस्तुको बारेमा यसरी नै लाइभ क्लास लिन इच्छुक हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो लाइक गर्न पनि सक्नुहुनेछ है त। यसको प्रस्तावना हामीले सबै कुरा पढ्नु परेन साथी है। प्रस्तावना दिएको सबै कुरा पढ्नु परेन होइन, तर पढ्नु के के कुराले फोकस गर्नुपर्छ भन्दा प्रस्तावनामा के कुराले जोड दिएको छ त हेर्नुहोस् त, गुणस्तरयुक्त शिक्षाको विकास गर्न बनाइएको हो कि साथी। अरू कुरा छोड्नुहोस्, अरू माथिका भाषिक कुराहरू छोडिदिनुहोस्। किन त शिक्षा ऐनको प्रस्तावनाको मुख्य कुरा भनेको गुणस्तरयुक्त शिक्षाको विकास गर्नका लागि शिक्षा ऐन 2028 बनाइएको हो भन्ने कुरा बुझ्नुपर्छ हो नि। बुझिन्छ नि साथी? शिक्षा ऐन 2028 भन्ने कुरा बुझ्नुपर्छ साथी है। शिक्षा ऐन 2028 को प्रस्तावनाको मुख्य कुरा भनेको गुणस्तरीय शिक्षाको विकासका लागि हो भन्ने कुरा बुझ्नु पर्यो साथी। अब म तपाईँलाई एउटा टेबल सेयर गर्छु यहाँ है, भनिसकेको छु संक्षिप्त रूपमा, अझ विस्तृत रूपमा जानकारी हासिल गरौँ। शिक्षा ऐन 2028 कहिले लागू भयो, कति वर्षमा लागू भयो, कुन कुन जिल्लामा लागू भयो अथवा कति जिल्लामा लागू भयो भन्ने कुरा अब हामीले छलफल गर्छौँ। हेर्नुहोस् है, शिक्षा ऐन चाहिँ जम्मा जम्मी 5 वर्षमा लागू भएको छ। सुन्नुभयो नि, कति वर्षमा अरे भन्नुहोस् त? शिक्षा ऐन 2028 भनेको 5 वर्षमा लागू भएको छ है।
पहिलो वर्ष भनेको चाहिँ 2028 साल 7 महिना 15 गते दुईटा जिल्लामा लागू भयो। त्यो दुईटा जिल्ला भनेको चाहिँ चितवन र कास्की हुन् साथी, चितवन र कास्की हुन्, त्यो कुरा पनि बुझ्नुपर्छ है, चितवन र कास्की। दोस्रो वर्ष चाहिँ 13वटा जिल्लामा लागू भयो, 29 साल 6 महिना 15 गते, जिल्ला घोकिरहन आवश्यक छैन हैन। दोस्रो वर्ष चाहिँ 29 साल 6 महिना 5 गते 13 जिल्लामा लागू भएको छ। तेस्रो वर्ष 2030 साल 7 महिना 1 गते 16 जिल्लामा लागू भएको छ। चौथो वर्ष भनेको 31 साल 6 महिना 21 गते 20वटा जिल्लामा लागू भएको छ। र अन्तिम वर्ष भनेको चाहिँ अथवा पाँचौँ वर्ष भनेको 32 साल 6 महिना 20 गते हो। जम्मा जम्मी 24वटा जिल्लामा लागू भयो हैन, 24वटा जिल्लामा लागू भयो। यसरी शिक्षा ऐन 2028 5 वर्षमा नेपालभरि लागू भएको छ। कति वर्षमा रे भन्नुहोस् त? 5 वर्षमा नेपालभरि लागू भएको छ। कहिले त पूर्ण रूपमा लागू भन्न सोध्छ इक्जाममा साथी। 2032 साल 6 महिना 20 गते, 2032 साल 6 महिना 20 गते शिक्षा ऐन नेपालभर लागू भएको छ है। पूर्ण रूपमा लागू चाहिँ कहिले भयो भन्दा सोद्धाखेरि हामीले चाहिँ के भन्नु पर्यो? 32 साल 6 महिना 20 गते भन्नु पर्यो साथी है। अब जिल्लागत रूपमा हेर्ने हो भने पहिलो वर्ष 2 जिल्ला, दोस्रो वर्ष 13 जिल्ला, तेस्रो वर्ष 16 जिल्ला, चौथो वर्ष 20 जिल्ला र पाँचौँ वर्ष 24 जिल्ला लागू भएको छ। यसरी 2, 13, 16, 20, 24। एकचोटि सबैले भन्नुहोस् त एकपटक ल। जुमको साथीहरू याद गर्नुभएको छ? खोइ भिडियो अन गर्नुहोस् त तपाईँहरूले, जुमको साथीहरूले भिडियो अन गर्नुहोस्। यसरी 2, 13, 16, 20, 24। एकपटक सबैले भन्नुहोस् त साथीलाई, 2, 13, 16, 20, 24। यसरी विभिन्न जिल्लाहरू 5 वर्षमा लागू भएका छन् भन्न सक्छौँ साथी हामीले है। 2, 13, 16, 20, 24, यो मिति एकपटक याद गर्नुहोला है, के अरे यो सङ्ख्या एकपटक याद गर्नुहोला, 2, 13, 16, 20, 24 है त। ल अब हामीले विद्यालय शिक्षाको बारेमा पनि जानकारी हासिल गरौँ साथी। विद्यालय शिक्षा के हो त? विद्यालय शिक्षा भनेको इक्जाममा पटक पटक सोध्ने गरेको छ है, इक्जाममा पटक पटक सोध्ने गरेको छ। ल हेर्नुहोस् त, विद्यालय शिक्षा भन्नाले हामीले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्मको शिक्षालाई बुझ्नुपर्छ, जुन 13 वर्षको हुन्छ हो। नारायणजी सुन्नुभएको छ? प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने 1 वर्षको शिक्षा हो है। 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई दिइने 1 वर्षको शिक्षालाई हामीले के भन्छौँ? प्रारम्भिक बाल शिक्षा भन्छौँ साथी हो। अनि प्राथमिक विद्यालय भनेको छ कक्षा 1 देखि 5 सम्म सञ्चालन भएको विद्यालयलाई हामीले प्राथमिक विद्यालय भन्छौँ। कति सजिलो, हामीले थाहा पाइरहेको है। अर्को आधारभूत शिक्षा भनेको छ, हेर्नुहोस् त। अब आधारभूत शिक्षामा हामीले के कुरालाई जोड दिनुपर्छ भन्दा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, कुरो बुझ्नु भएको छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा भनेको आधारभूत शिक्षा हो, जुन चाहिँ 9 वर्षको हुन्छ। प्रारम्भिक बाल विकास भनेको चाहिँ 1 वर्षको, कुरो बुझ्नुभयो नि? प्रारम्भिक बाल शिक्षा भनेको चाहिँ 1 वर्षको शिक्षा अनि 1 देखि 8 सम्म 8 वर्षको शिक्षा। यसरी हामीले जम्मा जम्मी आधारभूत शिक्षालाई 9 वर्षको हुन्छ भन्न सक्छौँ है। आधारभूत शिक्षा 9 वर्षको हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अनि माध्यमिक शिक्षा भनेको त कक्षा 9 देखि 12 वर्षसम्मको शिक्षा हो हैन। माध्यमिक शिक्षा भनेको त कक्षा 9 देखि 12 वर्षसम्मको शिक्षा हो, जुन 4 वर्षको हुन्छ है, जुन 4 वर्षको हुन्छ है। यसरी अब विद्यालय शिक्षा भनेको के त? विद्यालय शिक्षा भनेको त आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो, हो नि। विद्यालय शिक्षा भनेको त आधारभूत शिक्षा र माध्यमिक शिक्षा हो है। अब आधारभूत शिक्षा चाहिँ जम्मा जम्मी कति वर्षको भयो भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त ल। फेसबुक लाइभ सुन्नुभएको साथीहरूले भन्नुहोस् त ल, आधारभूत शिक्षा कति वर्षको हुन्छ? जुमको साथीले पनि कमेन्ट गर्नु होला ल। जसको पहिलो कमेन्ट आउँछ म उसको नाम भन्छु है साथी। ल हेमराज सरले पहिलोपटक भन्नुभएको छ है, 9 भन्नुभएको छ। आधारभूत शिक्षा चाहिँ 9 वर्षको भयो हैन। अनि माध्यमिक शिक्षा कति वर्षको भयो त भन्नुहोस् त? माध्यमिक शिक्षा कति वर्षको भयो? माध्यमिक शिक्षा कति वर्षको भयो? माध्यमिक शिक्षा चाहिँ 4 वर्षको भयो। यसरी विद्यालय शिक्षा कति वर्षको भयो त भन्नुहोस् त ल। विद्यालय शिक्षा कति वर्षको भयो त?
9 + 4 बराबर 13 वर्ष है। यसरी शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षा भनेको 9 + 4 गरी 13 वर्षको रहेको छ। अब इक्जाममा सोध्छ, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना के हो अथवा कुन हो भनेर सोध्छ। के भन्नु पर्यो त हामीले? भन्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेर सोध्यो भने के भन्ने? 9 + 4 भन्ने। कति वर्षको हुन्छ भनेर सोध्यो भने 13 वर्षको हुन्छ भन्ने है। कति वर्षको हुन्छ भनेर सोध्यो भने 13 वर्षको हुन्छ भन्ने साथी है। ल, अब अर्को कुरा छन् साथी, अर्को कुराहरू छन् विशेष शिक्षा र समावेशी शिक्षाको बारेमा जानकारी हासिल गरौँ। के हो त विशेष शिक्षा भनेको के त? ल हेर्नु साथी, एकदम सहिलो छ। हेर्नुहोस् त, विशेष शिक्षा भनेको चाहिँ हामीले विशेष प्रकारबाट अथवा निश्चित माध्यमले दिइने शिक्षा भन्ने कुरा बुझ्नुपर्छ। अरू भाषिक कुराहरू छोडिदिनुहोस्, विशेष शिक्षा विशेष प्रकारले दिइन्छ। कति सजिलो हेर्नुहोस् त, विशेष शिक्षा विशेष प्रकारले दिइन्छ है। अथवा भनौँ दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त अथवा शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ है। विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ साथी है। विशेष प्रकार र निश्चित माध्यमले दिने शिक्षालाई विशेष शिक्षा भनिन्छ। हामीले याद गर्नुपर्ने कुरा के छ त? छुट्टै समूह, विशेष प्रकार र निश्चित माध्यम हो। त्यो भनेको चाहिँ विशेष शिक्षासँग सम्बन्धित छ भन्नु पर्यो। अब अरू त्यस्तै पोइन्ट छ साथी, समावेशी शिक्षाको बारेमा हेरौँ है। अब समावेशी शिक्षालाई हामीले दुईटा परिभाषाबाट हेर्नुपर्ने हुन्छ है। नम्बर 1 मा हेर्नुहोस् त, अपाङ्गता भएका बालबालिकाहरूलाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षालाई हामीले समावेशी शिक्षा भन्छौँ। कसरी दिने? नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षा है। नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने शिक्षालाई हामीले के भन्छौँ? समावेशी शिक्षा भन्छौँ हो। भने अर्को छ, सामाजिक, आर्थिक अथवा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा है। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरण दिने शिक्षालाई हामीले समावेशी शिक्षा भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। दुईटा कुरा बुझ्नुहोस्, एउटा नियमित शैक्षिक पद्धति भन्ने कुरा बुझ्नुहोस्, अर्को चाहिँ विभेदरहित वातावरण भन्ने कुरा बुझ्नुहोस्। अब विशेष शिक्षामा हामीले बुझ्नुपर्ने विशेष प्रकार र निश्चित माध्यम हो भने समावेशी शिक्षामा हामीले दुईटा कुरा बुझ्नुपर्छ। पहिलो कुरा भनेको चाहिँ नियमित शैक्षिक पद्धति, अर्को कुरा भनेको चाहिँ विभेदरहित वातावरणमा दिइने शिक्षा भनेको समावेशी शिक्षा हो